पाउने गरी अब यो सबैले भक्तजनहरू जसले पनि यो फलेपछि खानु पाउँछन्।
बा अनि यहाँ थोरै म बालाई अलिकति केही कुराहरू सोध्नु पर्यो।
हजुर,
यहाँ चाहिँ कसले अहिलेसम्म कसको पहलमा चाहिँ अहिलेसम्म भइरहेछ?
यो बगैँचा त मदेखि बाहेक अर्को कोही छैन। यो सबै बगैँचा जति छ यतापट्टिको चाहिँ उता त उनीहरूले रोपेर रोपे भरे हेर्दा पनि हेरेनन्, अनि हेर्दा गयो त्यो सकियो त्यतिकै, सबै बाख्राले खाइदियो।
हजुर।
अब
यो कति सालदेखि बाले गर्नुभयो?
यो चाहिँ अहिले मैले 2067देखि सुरु गरेको। मैले पहिले रोपेको अशोक 60वटा अशोक ल्याएको ठाउँमा दुईवटा अशोक छ अहिले। त्यहाँ देख्नुहुन्छ एउटा ठुलो अशोकको बोट देख्नुहुन्छ, दुईवटा अशोक छ 60वटामा।
हजुर।
एउटा विचार गर्नु, अब ऊ पर 4वटा लिची रोपेको ठाउँमा एउटा लिची फल्ने बेला हुन आँटेको छ।
हजुर।
यी सबै बिरुवाहरू त्यसै गरी 4वटा 5वटा 10वटा बिरुवा रोपेकोमा एउटा बिरुवा देख्दाखेरि चाहिँ अब यो यति त रहेछ नि भन्नु। अहिले करिब करिब 1000 बिरुवा रोपिसक्यो। अब अहिले 40-45वटा बिरुवा छ। ऊ त्यो दाउरा घाँस काट्नेहरूले सबै उखेल्दै लाँदै उखेल्दै, अनि मैले त्यहाँ त्यो अध्यक्ष भन्नेहरूलाई भने यो दाउरा घाँस काट्नेहरूलाई रम्की डाँडा पारी पठाऊ, यहाँ चाहिँ भएको बिरुवा नोक्सान पार्नु धामधुनीमा आएर गर्नु केही छैन भनेर त्यत्रो कराएँ, तैपनि मतलब राखेको छैन। अहिले बल्ल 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 अलिअलि हल्का नियन्त्रण गर्दैछ। अनि यहाँ धेरै बिरुवा नोक्सान भएको छ। यो कुरो चाहिँ अब हजुरले प्रचार गरिदिनु भयो। 1000 करिब बिरुवामा अहिले सबै जम्मा गर्दा 40-45वटा बिरुवा बढेका छन्। ठुल्ठुला पनि भइसकेका छन्, फल्ने बेला भएका छन्, तर बिरुवा थोरै मात्रै उठेका छन्, धेरै भयो बिरुवा नोक्सान भएको। अब त्यो नोक्सान भएको त देखिएन, अब मेहनत गयो, पैसा गयो, मेरो अंशबाट ल्याएको 7-8 लाख रुपियाँ सबै यतै गएको छ।
देखिएन। हजुर।
एउटा बिरुवालाई 400-500 पर्छ।
हजुरको शुभ नाम चाहिँ के हो होला?
मेरो चाहिँ तेजराज निरौला हो।
निरोला हो। हजुर कहाँ बस्नुहुन्छ?
म चाहिँ अहिले अब यहीँ 87 धाममा आएको बेला जोग सनातनमा बस्छु।
हजुर।
अनि त्यहाँबाट माईकोटी होम, उता कोटी होममा चाहिँ, उता माईकोटी होममा चाहिँ बसिन्छ। उहाँ पनि मेरो
ए, अहिलेसम्म के के को बिरुवा लगाउनु भएको छ बा?
अहिले चाहिँ अब फडिर, सुन्तला, जमुना, अनि त्यहाँबाट अब अमलालाई चाहिँ अब विशेष मैले बढी गर्छु। अनि जमुना, किनभने जमुना औषधि हो, पातले पनि मान्छेको रोग निको पार्छ। अहिले भर्खर मैले कलिलो पात खाएँ, कलिलो पात खानुपर्छ।
हजुर।
अनि त्यो भयो। अनि कुसुम यहाँ पाउँदैन, कुसुमहरू मैले उहाँ नक्सल गएर ल्याएको, कुसुम उता रोपेको छ। अनि अब अरू बिरुवाहरू विदेशी बिरुवा त्यो एभोकाडो, चेरी के के भन्ने नाम भएका बिरुवा पनि रोपेको छ। अनि सो यसपालिदेखि स्याउ पनि रोपेको छ माथि।
ए, कति क्षेत्रफलमा लगाउनु भएको छ बा?
यसपालि थुप्रै बिरुवाहरू। अब अहिले क्षेत्रफल चाहिँ अब यसै गरी यसरी कुना काप्चा कुना काप्चा गरेर यसरी लगाइएको छ। अब नाप्दाखेरि अब रोपनीको हिसाबले झन्डै 2 रोपनी 3 रोपनी जति चाहिँ ढाक्यो होला। अब सबैतिर गर्दा, अब यहाँ मात्रै त होइन, किनभने उता छ अर्को बगैँचा, यहाँ अब यहाँ छ, अब बढ्दैछन्, अब ठुला रुख पनि भएका छन्, अब माथि छ, बिचबिचमा छ, सबै गरेर 3 रोपनी जतिमा भनौँ न, 3 रोपनी।
हजुर। ए, ल धन्यवाद बा, थोरै समय दिनुभएकोमा।
हजुर, हुन्छ हुन्छ हजुरले।